बाहिर हिँडेको यहाँ त उ लाग्छ त, पानी चाहिँ रहेछ है।
Hello everyone, good morning, welcome back to our new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जस लामो धेरै टाढा जान लागिरहेको छौँ। हामी चाहिँ आज यसो जुम्लातिर जाऊँ भनेर जुम्लाको यात्रा रहेको छ आज चाहिँ। जस हामीले चाहिँ बाटोमा भ्लग चाहिँ स्टार्ट गरिरहेको छौँ। अहिले चाहिँ अलिकति यहाँ बाइकमा आवाज अलि माइक नभएको कारणले गर्दा मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु। यहाँको चाहिँ अलिकति राम्रो छ ठाउँ चाहिँ, टक्क लगाएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि यहाँको सिनेमेटिक हेर्नु होला। अनि त्यसपछि जुम्ला जान लागिरहेको छौँ हामी चाहिँ। हामी चाहिँ अहिले जाजरकोट पुगिसकेका छौँ। हामी चाहिँ अब बिस्तारै गइरहेका छौँ। यहाँ चाहिँ अब हामीसँग चाहिँ दुईवटा बाइक छ, दुइटै हन्डा कम्पनीको हो। एउटा हर्नेट छ, एउटा हन्डा युनिकर्न छ। अनि हामी चाहिँ टक्क लगाएर गइरहेको छौँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ राम्रो छ, मध्य पहाडी बाटो हो। अनि हामी जस गइरहेको छौँ, जस यहाँ घरहरू पनि छ। 7 बजे हिँडिरहेको छौँ हामी चाहिँ। अब यहाँको चाहिँ अब जुम्ला दैलेखदेखि जुम्ला जानको लागि चाहिँ 250 किलोमिटरभन्दा माथि नै छ। यहाँ 250 किलोमिटर हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ आज एकै दिनमा पुग्ने भनिरहेको छौँ। आज चाहिँ कहाँसम्म हुन्छ, जुम्लासम्म हुन्छ होला सकभर, धेरै बन्छ होला भ्लग चाहिँ। हेर्न चाहिँ नछुटाउनु होला भन्दासम्म चाहिँ। अनि हामी चाहिँ बिस्तारै गइरहेको छौँ, रेस्ट गर्दै बिस्तारै गइरहेको छौँ, बेलुकासम्म पुगिन्छ। अनि त्यसपछि भिडियो चाहिँ बनाइरहेको छौँ। अलिकति ब्याकग्राउन्ड आवाज अलिकति आइरहेको हुनाले हामीले चाहिँ बनाइरहेको छौँ। कस्तो लागिरहेको छ गाइस कमेन्ट गर्नु होला। अनि भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ जे होस् घुम्ने पछाडिको बाटो छोड्दै गइरहेको छौँ, किनकि अब यस्तै छ, जे होस् रमाइलो भइरहेको छ। अनि के कस्तो लागिरहेछ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। एक लाइक पनि गर्नुहोला, किनकि अब एक लाइक तपाईँहरूले गर्नुभयो भने मलाई हौसला मिल्नेछ भन्ने भन्दासम्म चाहिँ भनिरहेको छु। अब यस्तै छ, टक्क लगाएर गइरहेको छौँ। अनि त्यसपछि ड्राइभ अहिले बाइकमा चाहिँ भिनाजु हुनुहुन्छ अगाडि, अनि पछाडि चाहिँ बाबा र मामा आउँदै हुनुहुन्छ बाइकमा। अनि हामी चाहिँ बिस्तारै अगाडि गइरहेका छौँ। अनि बिस्तारै अगाडि हाइस पनि गइरहेको छ, गाडीहरू चलिरहन्छ। अनि जुम्लाको अहिले चाहिँ कम भइरहेको छ, जुम्लामा यात्रा कम भइरहेको छ, किनकि पहिला जस्तो छैन अरे मैले सुनिरहेको छु। अनि यस्तै छ, बिस्तारै गइरहेका छौँ हामी चाहिँ अब टक्क लागेर। अनि मध्य पहाडी नै हो, मध्य पहाडी चाहिँ जोस राम्रो छ बाटो चाहिँ। अब हामी जाजरकोट पुग्यौँ। अब जाजरकोट पुग्यौँ। अब बिस्तारै अलिकति अब सिनेमेटिक हेर्नु होला, बिस्तारै अब सिनेमेटिक हेर्नेछौँ। अनि यस्तै छ जाजरकोट। अब बिस्तारै अब सिनेमेटिक गर्दा हुनेछु।
मैले हवस चैन टाइट गर्दैछौँ।
म त्यही त यार, यता धेरै टाढा आइयो भन्ने जस्तो लाग्यो। यताबाट यहाँ ठ्याक्कै पहिला यता आउँछु नि, दुई त आइरहेको त। म त्यो कलेजमा त्यो हस्पिटल त्यो डाँडामा होइन, डाँडा तल चाहिँ त्यो कलेज हो कि कलेज हो त्यो होइन, माथि त्यो बनाएको छैन त्यो कलेजमा म आएको छु त्यहाँ।
माथि छ त क्याम्पस त रोड नजिक छ, पुरानो पढाइ त्यही
क्याम्पस त उता छ,
रोडको यता तल्लो साइड
यो त रोडको माथि बजार।
हेर्नु त्यो घर पनि उस्तोमा भने त्यो हामी त धेरै टाढा आउँ भने हिँडेर जाउँ आउने हजुरलाई सोध्नु गर्छु भने हुन्छ भने मेरो डिस्टर्ब होला भनेर।
क्याम्पस पनि ठुलै यता भनेको
धेरै टाढा आयो भने त्यता ल मजाले हाम्रो लैजाउँ मजाको ढिलो ढिलो हुनेछ। उता सर्लक्क आइन्छन् तल ऊ झऱ्यो होइन सिद्धान्त त माथि त एकैछिनमा आइन्छ त।
छोटो बाटो बाटो
कति
अन्त एक घन्टा पादुका
मैले यहाँ
1:15 बजे 1:15 बजे तल पादुका पुगिहाल्छ। ठिकै भयो अलि
त्यो गाविस दिल्ली एउटा
गाउँपालिका
भोट चौतारी आयो,
त्यो नगरपालिका हो
यो त गाउँपालिका नगरपालिका त गुल्लु नगरपालिका एउटा तिन
भोट चौतारी
अब यहाँ जम्मूका भनेपछि त्यहाँ यो बिन्दास त्यहाँ लेटी
जम्बुघाट हो,
त्यो जम्मू
लेटी बिन्दा सैनिक नगर होइन,
चामुण्डा बिन्दा
चामुण्डा बिन्दा सैनिक हो कि यहाँ जम्मू कहाँ छ? जम्मू कहाँ
जम्बुघाट। ए
यहाँनिर बाँच्नु
मामालाई कस्तो लाग्यो?
अरे फ्यान्टास्टिक। भिडियो गर्नु।
हजुर, युट्युबमा आउँछ। भिन्नाजु कस्तो लाग्यो?
एकदम राम्रो।
बिहालाई
ठिक छ बाबु, ठिक छ। अब जम्मू कहाँ आइपुग्यो।
भोटे चौतारी टावरहरू जस राम्रो रहेछ ठाउँ चाहिँ। दैलेख चाहिँ है बाटो
मध्य पहाडी आएको थियो त, मध्य पहाडी भयो।
हामी चाहिँ अलिकति मध्य पहाडी आएको हुनाले तलतिर चाहिँ अलिकति बाटो चाहिँ ऊ भइरहेको रहेछ, अलिकति बाटो चाहिँ बिग्रेको नै रहेछ। मध्य पहाडी चाहिँ राम्रो थियो। अब यहाँ चाहिँ हामी अछामको सिमानामा आइसकेका छौँ। यहाँ अगाडि एउटा अछामको पुल छ, अछाम जाने बाटोनिर पुल छ, एउटा फलामको पुल नै छ। अनि हामी बिस्तारै आइरहेका छौँ। बाटो हेर्न सक्नुहुन्छ यस्तो पुरै बिग्रिरहेको छ, पिच पनि आधा छ, आधा पुरै भत्किरहेको छ, हेर्न सक्नुहुन्छ। अनि हामी जोस रमाइलो भइरहेको छ, जोस इन्जोय गरिरहेको छौँ। अनि बाटो चाहिँ अलिकति नराम्रो नै छ, धेरै बिग्रिरहेको छ, अलि स्पिड गर्नुपर्ने भयो किनकि भिडियो लामो छ, हेर्न चाहिँ नछुटाउनु होला। अलिकति बिच बिचमा हेर्न सक्नुहुन्छ हामी चाहिँ यो तलतिर जाने, यो तलतिर भयो नि, तलतिर जाने चाहिँ अछाम जाने पुल भयो। अनि यहाँ पारिको देखिरहेको छ नि, त्यो अछाम जाने पुल हो। अलि नजिकदेखि देखाउने कोसिस गर्नेछु अलिकति। हो यो छ नि, यो यो चाहिँ अछाम जाने पुल हो। यहाँदेखि उताको डाँडा भयो नि, यो चाहिँ पुरै अछाम जाने, अछाम भनौँ न, अछामको सिमाना भयो। यहाँदेखि उता अछाम नै भयो। यहाँ डाँडा देखिरहेको छ नि, यहाँदेखि अछाम, यहाँभन्दा उता अछाम पर्यो। अनि हामी बिस्तारै लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ खोलामा पानी पनि धेरै बढिरहेको छ भनौँ, ठिकै छ पानी। अनि मान्छे पनि बिस्तारै छन्। अन्त चाहिँ हेर्न सक्नुहुन्छ खोलामा पानी पनि बढिरहेको छ, बालुवा सलुवा छ, उता घरहरू पनि छ, हेर्न सक्नुहुन्छ। राम्रो छ ठाउँ चाहिँ जे होस्। अनि गर्मी चाहिँ अलिकति बढिरहेको छ, गाडी साडी चलिरहेको छ, हेर्न सक्नुहुन्छ। धुलो चाहिँ यस्तो बढिरहेको छ, यस्तो पहाडको बिचदेखि बाटो गइरहेको छ, पहाडलाई बिचदेखि काटेर बिचदेखि बाटो गइरहेको छ। धुलो चाहिँ यस्तो बढी छ, गर्मी पनि छ, उत्तिकै गर्मी छ। अनि त्यहाँ चाहिँ हामी चाहिँ बिस्तारै बाइकमा गइरहेको छौँ। अनि हेर्न सक्नुहुन्छ तलतिर बालुवा पुरै एकट्ठा भएको छ, पुरै मात्र बालुवा नै हो, यसो देखिरहेको छ नि, पुरै बालुवा, तलतिर उता पानी हो। अनि माथितिर खेत के लगाइरहेको छौँ। अन्त चाहिँ यस्तो छ, बिस्तारै हामी गइरहेको छौँ। अनि घरहरू अब बिस्तारै पनि घरहरू पनि छ, हामी गइरहेको छौँ। हल्का भिडियो स्पिडमा बनाइरहेको छु मैले चाहिँ, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ अब यस्तै छ। अनि अब हामी राकम आउनु लागिरहेको छौँ। राकम चाहिँ अब आउनु थोरै बाँकी छ, राकम आइसक्यौँ भनौँ, अब राकमको सिमानामा आइसक्न लागेको छौँ। यस्तै छ, पुरानो पुरानो घरहरू देख्न पाइएको छ, पुरानो पुरानो घरहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि विकास पनि बिस्तारै हुँदो रहेछ यता पनि। अनि घरहरू अझै धेरै भइरहेको छ, चहल पहल हुने ठाउँ यो दामी छ, गाडीहरू पनि चलिरहेको छ। फेरि कच्ची आयो, हेर्न सक्नुहुन्छ, फेरि कच्ची छ, फेरि पिच आउने कच्ची आउने पिच आउने कच्ची आउने पनि भइरहेको छ। अनि हामी चाहिँ अब बिस्तारै गइरहेका छौँ, अलिकति बिस्तारै बिचमा रेस्ट सेस्ट गरिरहेको छौँ। अब अगाडि खाना खानुपर्ने हुन्छ, अब राकममा गएर खाना खान्छौँ। अनि त्यहाँपछि भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ गरिदिनु होला। यहाँ चाहिँ यस्तो पुलहरू छ, तर बाटो पनि तलतिरदेखि जाने गरिरहेको छ। अनि पानी चाहिँ अलिकति खोलामा पानी छैन खासै, हेर्न सक्नुहुन्छ यति पुरै सुकिसकेको छ पानी चाहिँ, यो गर्मीले गर्दा होला सायद। अन्त चाहिँ यस्तो बिच बिच बाटोमा हिँडिरहेको छौँ हामी चाहिँ। घरहरू यतिको विकास चाहिँ भइरहेको छ, धेरै छैन, अलिकति जस राम्रो छ बाटो। बाटो चाहिँ अलिकति कच्चा नै छ। पहाड हेर्न सक्नुहुन्छ, पुरै पहाडै पहाड छ। अझ यहाँभन्दा अझ जुम्ला धेरै पहाड छ कालीकोटमा। अनि त्यसपछि मानमा बजार पुरै यस्तो देखाउने छु, हेर्नु चाहिँ नबिर्सिनु होला भन्दछु। गाइस आजको भिडियो चाहिँ अलिकति यस्तै छ, जोस् हेरिरहनु होला, नछुटाउनु होला, सब्सक्राइब गर्नु होला। अनि चाहिँ बिचमा जङ्गलहरू छ, बाटो यति छुच्चो छ नि, यति लास्टै छुच्चो छ, यति गाडी पनि छिर्दैन जस्तो छ, तर पिच चाहिँ पिचै छ, भित्रभित्र भए पनि अलिकति राम्रो छ भित्र भए पनि बाटो। अनि हल्का उता चाहिँ बिग्रिएको छ। ल आइहाल्छ, यति दामी भइरहेको छ बाटो चाहिँ। ल गाइस हामी चाहिँ अब राकममा आइसकेका छौँ। राकममा अब अनि कुरा गर्दैछौँ खाना कहाँ खाने भनेर। अब सुत्नेछौँ बिस्तारै, अन्त चाहिँ गइरहेको छौँ। अनि अब हामी चाहिँ अब अगाडि बाबा हुनुहुन्छ, पछाडि चाहिँ हामी टक्क अब यहाँ होटलमा सोध्नेछौँ, खाना सोध्न लागिरहनु भएको छ। अनि यहाँ चाहिँ अब खाना छ कि छैन भनेर सोध्यौँ, खाना चाहिँ उभाएको रहेछ। यहाँ चाहिँ अब भात दाल जस्तो भात चाहिँ पकाउनु बाँकी रहेछ। अनि त्यहाँदेखि अनि हामी त्यहाँ सोध्यौँ, फर्किहाल्यौँ। अनि अर्को होटलमा गयौँ टक्क लगाएर, अनि खाना रेडी रहेछ, अनि खायौँ। अनि रेडी छ खाना चाहिँ, हेर्न सक्नुहुन्छ।
अनि अब हामी चाहिँ खान लागिरहेको छौँ। भिडियो चाहिँ अब यति नै टुङ्गाउनु पर्ने छ गाइज। सी you, अब अर्को भ्लगमा भेट्नेछौँ। अनि त्यसपछि जे होस् लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि त्यसपछि यति नै भन्नेछौँ। अनि यहाँ चाहिँ खाना सस्तो छ भनौँ, ठिकै छ, त्यस्तो महँगो पनि छैन। अनि माथि अब यस्तै छ, अब खाना खाएर भेट्नेछौँ। ओके गाइज, अनि त्यसपछि कमेन्ट गर्नु होला कस्तो लाग्यो भिडियो, लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।